सानैदेखिको दुःखको हुर्काई सहज बनाउन प्रेम सम्बन्ध र विवाह, जिन्दगी जिउन निरन्तर सङ्घर्ष, आर्थिक पक्ष सबल बनाउन विदेशसम्मको यात्रा, दुःखले निरन्तर पछ्याइरहेपछि काखे बच्चालाई च्यापेर काठमाडौँको कलङ्कीमा ओर्लिएकी कल्पनाले देखेको काठमाडौँको त्यो पहिलो दृश्यले बाटो नै मोडिदियो।
आरुबारी कतिजना? माथि नै झर्ने हो कि अलि अगाडि?
दर्शकबिन स्वागत छ। फरक फरक विषयवस्तु लिएर आउने क्रममा आज पनि हामी तपाईमाझ फरक विषय लिएर आएका छौँ। हामीसँग हुनुहुन्छ एकदमै सुन्दरी, साहसी र आँटिली महिला जो चाहिँ हुनुहुन्छ टेम्पो ड्राइभर। आज हामीसँग हुनुहुन्छ टेम्पो चालक कल्पना रोकाजी। अब हामी उहाँलाई ढिलो नगरी स्वागत गरौँ। नमस्ते।
नमस्ते।
टेम्पो चलाउँदै हुन्छ होइन?
टेम्पो चलाउनु
तपाईँले टेम्पो चलाएको चाहिँ कति वर्ष भयो नि?
10 वर्ष भइसक्यो।
10 वर्ष भयो है।
हजुर।
घर चाहिँ कहाँ हो नि तपाईँको?
मेरो घर चाहिँ मोरङ हो, मोरङको ओर्लाबारी हो।
मोरङ, मोरङको उर्लाबारी।
हजुर।
टेम्पो चलाउन चाहिँ कहाँबाट कसरी सुरु गर्नुभयो नि?
पहिले चाहिँ एउटा टेम्पो सिकाउने संस्था थियो, त्यो संस्थाबाट सिकेको हो। संस्थाले चाहिँ फ्रीमा सिकाउँथ्यो हामीलाई, जस्तो महिलाहरूलाई चाहिँ।
यति राम्री हुनुहुन्छ होइन, बिहा भएको छ कि छैन?
बिहा भइसक्यो।
बिहा भइसक्यो है।
भइसक्यो।
अनि हस्बेन्ड चाहिँ के गर्नुहुन्छ, कता हुन्छ?
हस्बेन्ड पनि ड्राइभरै हो, घरतिर हुनुहुन्छ।
ड्राइभर हो। घर चाहिँ कहाँ हजुरको अरे?
मोरङ, मोरङको ओर्लाबारी है मेरो घर चाहिँ।
मोरङ। के गर्नुहुन्छ हस्बेन्ड चाहिँ, के गर्नुहुन्छ?
उहाँ पनि सेम हो पेसा चाहिँ, उहाँ चाहिँ बस चलाउनुहुन्छ, उहाँ गाउँतिर हुनुहुन्छ,
हजुर, उहाँ चाहिँ गाउँतिर हुनुहुन्छ। अनि सँगै चाहिँ हुनुहुन्न नि, के कारण?
सँगै हुनुहुन्न। त्यही हो, घरतिर पनि बस्नै पर्ने, यतातिर पनि बस्नै पर्ने भएको भएर हो दुईपट्टि।
टेम्पो चलाउन चाहिँ कतिको सहज अप्ठ्यारो होइन, कस्तो हुन्छ? अब खालखालको कस्टमरहरू भेटिन्छ होइन, अनि उहाँहरूलाई चाहिँ कसरी ह्यान्डल गर्नुहुन्छ? के कारणले यो टेम्पो चलाउनसम्म बाध्यता हुन्छ नि, अथवा रहर हुन्छ कि इच्छा हुन्छ, के कारणले चाहिँ टेम्पो चलाउँछु भनेर
यो बाध्यता हो होइन, दुःखले बाध्यता गराएको हो गर्नुलाई चाहिँ।
बाध्य? हजुर, दुःख, अलिकति दुःख चाहिँ कसरी दुःख पाउनुभयो, के कारण?
दुःख पाइयो जब बिहे गरियो होइन।
हजुर हजुर।
अब पहिले दुःख भन्ने थाहा थिएन, जब बिहे भयो अनि त्यस पछाडि दुःख भन्ने के हो, पैसा भन्ने कुरा के हो, पैसाको जरुरत कसरी हुन्छ होइन। अनि त्यसपछि दुःख पछाडि नै यो बाध्यताले चाहिँ यो पेसामा लागेको हो।
माघी बिहा हो कि भागी बिहा हो?
भागी बिहा हो।
भागी बिहा हो है। अनि भनेपछि छोराछोरीहरू तपाईँसँग हुनुहुन्छ होइन? अनि छोराछोरीसँग सम्पर्क छ छैन, घर परिवारले होइन के भन्नुहुन्छ?
दुईवटा छोरा छ, मसँग छ छोरा।
यसरी टेम्पो चलाउँदाखेरि महिलाले टेम्पो चलाउनु हुँदैन भन्ने एउटा छ नि त परम्परा होइन, मान्छेहरूले भन्छन् बुढापाकाले, अनि यसलाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँले?
चलाउनु खै होइन, त्यस्तो पहिलेको भनेअनुसार त्यो पनि अब पहिलेकोलाई पहिलेकै ठिक छ होइन, अहिलेको यो समयमा चाहिँ ठिकै छ। अब त्यस्तो नराम्रो भन्ने चाहिँ कोही पनि छैन होइन, होलान् एक दुईजना होलान् नराम्रो भन्ने होइन। अब नराम्रो भन्नेलाई पनि ठिकै छ, राम्रो भन्नेले त झन् अब राम्रो भन्नेले राम्रो भनेर नि हौसला बढ्छ होइन, अझ अगाडि बढ्नु मन लाग्छ होइन। जस राम्रै भन्नुहुन्छ सबैजनाले। जस यसरी पेसा आफूले गरेर खानु एकदम राम्रो हो, महिला भएर पनि भनेर भन्नुहुन्छ, खुसी लाग्छ। जे होस्, अब नराम्रो भन्ने पनि हुनुहुन्छ। अब पहिले पहिले यही पेसालाई राम्रो मान्थे भनेपछि अहिले चाहिँ अब मैले गरेको कामहरू होइन मन नपर्ने त्यस्तो रिस गर्ने डाहा गर्ने
हुन्छ नि, रिस गर्ने होइन, यसले यसो गरी यसो गरी बुढा छोडेर अहिले काठमाडौँमा रमाएर बसेको छ भन्ने पनि धेरै हुनुहुन्छ होला होइन?
त्यस्तो हुनुहुन्छ।
अनि उहाँहरूको लागि चाहिँ?
अब उहाँहरूले नराम्रै भन्नुहुन्छ भने नबुझेर नराम्रो भने प्रायः त बुझ्नु नै भएको छ बुझ्नेहरूले चाहिँ।
हजुर,
अब नबुझे बुझेर पनि बुझ पजाएर यसले यस्तो यो गरेर हिँडेको छ भन्नेको लागि पनि ठिकै छ। राम्रो भन्नेलाई पनि सलाम छ, नराम्रो भन्नेलाई पनि सलाम छ नै भनिदिन्छु मैले चाहिँ।
यति राम्री हुनुहुन्छ होइन, टेम्पोमा हिँड्दा चाहिँ कसैले प्रपोज गर्ने गरे कि छैनन्?
प्रपोज गर्थेँ पहिले नयाँ नयाँ हुँदाखेरि चाहिँ, अब आफूलाई पनि होइन कसैले राम्रो भनेको राम्रो पनि लाग्थ्यो।
हजुर हजुर
अनि अहिले चाहिँ माइनर लाग्छ त्यस्तो चाहिँ, नर्मल्ली लिन्छु मलाई चाहिँ। त्यो धेरैले तारिफ चाहिँ गर्नुहुन्छ कि यति राम्रो मान्छे के टेम्पो चलाएर हिँडेको होइन, के टेम्पो चलाउनु भएको, ए ठुल्ठुलो बसहरू चलाएर हिँड्नु नि, यस्तो राम्रो मान्छेले किन टेम्पो चलाएको, ठुल्ठुलो अफिसतिर जागिर खानु नि भनेर भन्नुहुन्छ होइन।
हजुर हजुर
त्यति भन्नु नै ठुलो कुरा लाग्छ मलाई चाहिँ होइन।
हजुर।
जे होस् थोरै
बस चलाएर हिँड्नु भन्नुहुन्छ होइन, तपाईँले त पहिला ट्याक्सी पनि चलाएको भन्नुहुन्छ होइन, अनि ट्याक्सी चलाउन चाहिँ कतिको सहज र टेम्पो चलाउन सहज कि ट्याक्सी चलाउन सहज त?
ट्याक्सी चाहिँ धेरै चलाइनँ होइन, त्यो अलिकति सहज भन्दा नि आफूले जुन गरिरहेको कामलाई नै जहाँ जुन गरिरहेको छ त्यही नै राम्रो।
हजुर।
मैले टेम्पो चलाइरहेको छु, टेम्पोमै अब त्यहीँबाट कमाइको अनुभव होइन, त्यो कसरी के हुन्छ भन्ने त्यो सबै अनुभव भएको भएर चाहिँ म चाहिँ टेम्पो नै ठिक लागेर अनि टेम्पो चलाउँछु।
हुन्छ नि, महिला हो तपाईँ होइन, यत्रो आँट अनि हिम्मत चाहिँ म टेम्पो चलाउँछु भनेर चाहिँ कसरी आयो?
कसरी आयो यो भन्ने कुरा चाहिँ त्यो नै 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 बिहा गरेर पछाडि हो।
बिहा गर्नुभन्दा अगाडि नै टेम्पो चलाउनुहुन्थ्यो कि पछि? बिहा गर्नु।
बिहा गरेर पनि अनि पछाडि अनि काठमाडौँ आएँ, अनि काठमाडौँ आएर पनि अनि त्यही महिला दिदीबहिनीहरूले चलाएको देखेँ, अनि दिदीबहिनीले गरेको काम मैले पनि गर्न सक्छु होला, सक्छु भन्ने सोच आयो क्या एउटा।
हजुर। अरू होइन, अरू काम गर्छु म, अरू नै केही गर्छु भन्ने छोडेर चाहिँ तपाईँले टेम्पो चालक बन्ने एउटा रहर होइन, इच्छा के हो लिनु भएको छ होइन। अनि यो चाहिँ के देखेर आँट हिम्मत हुन्छ नि, एउटा छोरी मान्छे हो, टक्क टेम्पो चलाएर भोलि म गर्न सक्छु सक्दिनँ भन्ने।
मलाई चाहिँ अरूभन्दा पनि यो महिला भएर होइन, यो है भित्रकै काम मात्रै गर्नुपर्छ, खाना मात्रै बनाएर है बच्चा बच्ची स्याहारेर हो, बच्चा बच्ची आफ्नो आफ्नो ठाउँमा हुन्छ होइन, तर त्यही मात्रै गरेर नबसौँ होइन, एउटा केही गरौँ, महिला भएर पनि एउटा नमुना होइन, एउटा उदाहरणीय नारी बन्न सकौँ होइन भन्ने त्यो हिसाबले गर्दाखेरि पनि मलाई चाहिँ त्यो भित्रको भन्दा पनि केही बाहिर गरेर देखाउँ भन्ने सोच भएको भयो।
अनि छोराछोरी चाहिँ कति कति वर्षको हुनुहुन्छ?
ठुलो छोरा 14 वर्षको छ, सानो 7 वर्षको छ, दुईवटा छोरै छोरा हो।
दुईजना छोराछोरा हुनुहुन्छ। अनि घर परिवार हुन्छ नि, माइती परिवारबाट कतिको सपोर्ट, यसरी नचला आइज माइत बस परू भन्ने जस्तो कुराहरू, त्यस्तो सपोर्ट छ कि छैन?
त्यस्तो चाहिँ हुँदैन। सपोर्ट त यसरी गरेर खाएकी छेस्, तैँले आफूलाई राम्ररी सम्हाल्न सक्छेस्, बच्चा नि सम्हाल्न सक्छेस् होइन, गर भनेर हौसला दिनुहुन्छ। त्यही हो, मेरो काम गरेको देखेर चाहिँ खुसी हुनुहुन्छ माइततिर पनि होइन, सबैजना खुसी नै हुनुहुन्छ।
अनि जस्तै माइततिर खुसी हुनुहुन्छ। हजुर। अनि हस्बेन्डले होइन, अनि उहाँसँग सम्बन्ध टुट्नु बिग्रिनुको कारण चाहिँ हुन्छ नि, अनि यो कारण त्यो कारण भन्ने हुन्छ होइन, केही न केही नभई त छुट्दैन पक्कै पनि अलिकति।
भन्दा नि अब त्यो सम्बन्धको बारेमा चाहिँ अब झैझगडा जसको पनि हुन्छ होइन, अब सानोतिनो झगडा जसको पनि हुन्छ होइन, त्यो झगडा हुँदा हुँदै पनि हुनु त अब मैले पनि मेरो पनि गल्ती भयो होला, कुनै ठाउँमा मेरो पनि गल्ती छैन भन्न सक्दिनँ होइन, तर पनि मैले बुझेअनुसार देखेअनुसार मैले पनि धेरै दुःख सङ्घर्ष गरेर आएँ होइन।
हजुर हजुर हजुर
मलाई दुःख भन्ने कुरा थियो, मेरो माइतमा पनि दुःख त त्यो दुःख गरेरै आएको मान्छे हो, तर पनि त्यसको बिहे गरेपछि चाहिँ त्यसको माइतमा भन्दा पनि डबल दुःख पाएँ होइन।
हजुर।
अनि डबल दुःख पाएँ जो जस अब त्यही हो, दुःख भनेकै त्यही त हो नि।
दुःख चाहिँ के कारणले दुःख भोग्नु पर्यो?
अब घरमा बुढाको घरमा होइन दुःखै थियो, अनि दुःख सङ्घर्ष एउटा जिरो लेभलको जस्तै जस्तो चलिरहेको थियो, जसरी चलिरहेको थियो होइन, त्यो बिहे गरिसकेपछि बुढाको घरमा गएँ होइन, दुःख यति जिरो लेभलबाट गएँ होइन। यसरी मेरो दुःख सुरु भयो कि बुढाको घरमा गइसकेपछि एउटा म पढिरहेको थिएँ होइन, पढ्दा पढ्दै अब त्यही हो, पढेँ मैले एसएलसी दिएर अनि 11मा एडमिसन गरेँ, अनि 4-5 महिना कलेज पनि गएँ।
कति पढ्दै हुन्थ्यो? हजुर हजुर।
अनि त्यस पछाडि चाहिँ अब बुढाले चाहिँ अब पढाउने स्थिति थिएन। अब म चाहिँ माइतबाट हिँडिसकिसके पछाडि त माइतीले पनि हेर्ने कुरा त हुँदैन नि त होइन।
हुन्छ।
अनि जस दिदी, मेरो दिदीले चाहिँ सपोर्ट गर्छु, पढ्छस् भने पढ भनेर भनेको थियो मेरो माइली दिदीले चाहिँ।
हजुर।
अनि त्यस पछाडि अब त्यही हो होइन, अब उता बिहे गरिसकेपछि अब सासू ससुरा नि त खुसी बनाउनु पर्यो, बुढाको फ्यामिली के गर्दा खुसी हुन्छ होइन।
पढ्यो।
अनि त्यो अब बिहे गरे पछाडि चाहिँ त्यो त्यस्तो त्यस्तो दुःख हुँदै हुँदै गइसके पछाडि चाहिँ अब गाउँ हो होइन, जागिर सागिर केही पाउँदैन,
बाहिर पनि गएँ भन्नुहुन्छ होइन?
जागिर सागिर केही नपाउने। अनि त्यस पछाडि चाहिँ अब गाउँमा त्यही हो, अलिअलि जे अब अलिअलि पढाउनको लागि पनि उयो अफर चाहिँ आएको थियो मलाई होइन, आउनु पढाउन भनेर टिचरको लागि।
टिचरको लागि? हजुर।
तर अब मेरो नागरिकता नभएको के के कारणले भएन होइन। अनि त्यस पछाडि अलिकति घरमा पनि त्यस्तै त्यस्तै दुःखको कारण त्यस पछाडि झगडा झै झगडा हुने होइन, त्यो कारणले गर्दाखेरि चाहिँ म अनि सानो बच्चा काठमाडौँ, सानो ठुलो छोरा चाहिँ 1-1.5 वर्षको थियो, अनि त्यतिकै मैले हिँडेको हो क्या।
तपाईँ हजुर हजुर।
एउटा यस बस्ने वातावरण जस्तो थिएन, पहिले पनि बस्ने वातावरण थिएन होइन।
बाबु छोडेर हिँडेको? हजुर हजुर। अनि त्यत्रो सानो बच्चा होइन, काको बच्चा छोडेर हिँड्ने हिम्मत चाहिँ कहाँबाट आयो होइन?
छोडेर हिँडिनँ मैले, सँगै लिएर आएँ, सँगै काठमाडौँ नै लिएर आएँ, काठमाडौँ लिएर आएँ।
सँगै लिएर आउनु, काठमाडौँ लिएर आउनुभयो? हजुर।
त्यस पछाडि टेम्पू दिदीबहिनीले हेरेँ टेम्पो चलाएको होइन, त्यस पछाडि मैले त्यो ठुलो बाबुलाई बोकेरै सिकेको हो टेम्पो पनि।
हजुर। सुरुमै आउँदा त अब यहाँनिर पनि अब कोठा थिएन होला होइन, टेम्पो सुरुमै चलाउन जाने थिएन होला। सुरुमा चाहिँ कसरी सङ्घर्ष गर्नुभयो?
सुरुमा मेरो दिदी यहीँ हुनुहुन्थ्यो क्या, मेरो माइली दिदी, अनि यहीँनिर भएको कारणले चाहिँ दिदीले नै अब आइज यतै आइज होइन, यतै के गरौँला, दिदीको आँट सपोर्टले गर्दाखेरि चाहिँ मैले आएको हो।
हजुर हजुर। दिदीले सल्लाह दिनुभयो टेम्पो चला होइन त्यस्तो?
अनि त्यो दिदीकै रुममा बस्ने, त्यहीँबाट मैले टेम्पो पनि त्यहीँबाट सिकेँ।
हजुर।
बच्चा बोकेरै जान्थेँ सिक्नलाई, बोकेरै आउँथेँ। अनि त्यस पछाडि जस अब काम भनेको चाहिँ मैले त कारखानातिर पनि गर्थेँ, धेरै गरेँ क्या, धेरै दुःख सङ्घर्ष गरेरै अहिले चाहिँ यो ठाउँसम्म पुगेको हो क्या।
अहिले चाहिँ कस्तो छ नि तपाईँको अवस्था होइन? हुन्छ नि, दुई दुईवटा नानी पाल्नु परेको छ, बच्चाहरू, अनि घर परिवारको सपोर्ट छैन होइन, एक्लो महिला, गाह्रो छ नि त।
अहिले अवस्था छैन, मलाई सपोर्ट त अलिकति पनि यति पनि छैन होइन। मेरै सपोर्टले गर्दाखेरि जिरो लेभलको मान्छेलाई चाहिँ मैले धेरै माथि पुऱ्याएँ होइन, धेरै माथि पुऱ्याएँ जस्तो लाग्छ है मलाई चाहिँ।
हजुर
अरूले देख्दाखेरि पनि पहिले यस्तो थियो अहिले यस्तो भयो भन्ने चाहिँ मैले बनाएको थिएँ क्या। जे होस् अब मेरो श्रीमानज्यूले नगरे पनि उहाँले गर्न नसकेका कामहरू चाहिँ मैले गरेर हिँडेको थिएँ होइन।
हजुर हजुर। उहाँले पनि ड्राइभर गर्नुहुन्थ्यो, पैसा त ल्याउनुहुन्थ्यो होला नि त अलिअलि।
पैसा त खै अब पैसा चाहिँ देखिन्थ्यो कहिलेकाहीँ, तर प्रायः अब कालो हुन्छ गोरो हुन्छ कि कस्तो हुन्छ, हाम्रो पैसा प्रत्येक महिना प्रत्येक दिनको देखाउनु पर्थ्यो भने उहाँको पैसा मैले महिनामा एकपल्ट देख्न पनि गाह्रो हुन्थ्यो होइन।
हजुर। के गर्नुहुन्छ यो पैसाहरू यसरी कमाइ हुन्छ के गर्नुहुन्छ भने क्वेसन गर्नु भएन कहिले?
त्यो क्वेसन गर्दाखेरि त्यही हो क्वेसन, हरेक कुरा हो त्यो व्यवहारको कुराहरू गर्दै गयो भने उहाँलाई चाहिँ व्यवहारको कुरा गरेको मन नपर्ने, घरमा यस्तो छैन उस्तो छैन भनेको कुरा मन नपर्ने होइन, त्यस्तो कुराहरू नै नसुन्ने, बस उसलाई रिल्याक्स चाहिने क्या, उसलाई केही टेन्सनै दिन नहुने, टेन्सन जति सबै मैले बोक्न पर्ने हो।
श्रीमती भएपछि त होइन हुन्छ नि सोधखोज। हजुर हजुर।
त्यो भएको भएर पनि अहिले
सुरुदेखि नै सम्बन्धमा यस्तै थियो कि पछि पछि यस्तो हुँदै गयो?
पछि पछि सुरु सुरुमा पनि भएको हो, तर पछि पछि चाहिँ धेरै नै ओभरै क्या। अब
बाहिर पनि गएँ मैले होइन, आफ्नो दुःख पाएको कारणले बाहिर गएँ, बुढालाई हेल्प गरेँ, कति गरेँ, कुन ठाउँमा पुर्याएँ भन्नुहुन्छ।
बाहिर जान मेरो वास्तविकै कुरा, म कुनै पनि कुरा लुकाउँदिनँ होइन।
बाहिर जाँदाखेरि चाहिँ घर परिवार हस्बेन्डको सल्लाहले जानुभयो कि आफ्नो जबरजस्तीले जानुभयो?
सल्लाहले गएको यस्तो भयो।
सल्लाहले जानु।
सुरुमा मैले ट्याक्सी किनेको थियो, ट्याक्सी किनेँ, अगाडि ट्याक्सी किनेँ, ट्याक्सी किनेपछि ट्याक्सीमा त्यति कमाइ भएन, कमाइ भयो नि पुरानो मोडलको ट्याक्सी थियो नि त, अनि त्यो ट्याक्सीले नै कमाउने, यति हो काठमाडौँमै।
हजुर। बाहिर जानुभन्दा अगाडि ट्याक्सी चलाउनुहुन्थ्यो? हजुर हजुर हजुर। ट्याक्सी कहाँ चलाउनुहुन्थ्यो? काठमाडौँमै चलाउनुहुन्थ्यो। हजुर
अनि त्यो चाहिँ अब त्यसलाई नै कमाउने, त्यसलाई नै गुमाउने, त्यसबाट फाइदा केही भएन।
हजुर।
अब यो ट्याक्सीमा झुलो भने अझ तल परिन्छ होइन भनेर चाहिँ म चाहिँ अब जस अब श्रीमानलाई बाहिर पठाउँदाखेरि पनि अब उहाँ पनि पहिले 2 वर्ष 4 वर्ष बसेर आउनुभएको, 2 वर्ष साउदी 2 वर्ष दुबई बसेर आउनुभएको।
परिन्छ। हजुर। तिमी नजाऊ म जाऊ भन्ने जस्तो कुरा भएन?
त्यस्तो भएन, उहाँ चाहिँ पहिले नै वाक्क भएर आउनुभएको, म पासपोर्ट च्यातेर फालिदिन्छु कहीँ पनि जान्न भन्नेको कारणले चाहिँ मैले चाहिँ अब म आफै नै जान्छु, म आफै गर्न सक्छु भन्ने होइन
त्यही त, उहाँले चाहिँ म जान्न भनेर एउटा केही भयो होला होइन, केही भएर म जान्न भनेर बस्नुभयो होला। अनि श्रीमतीलाई पनि पठाउनु हुँदैन, सल्लाहले गएँ भन्नुहुन्छ होइन, श्रीमतीलाई पठाउनु हुँदैन भन्ने चाहिँ त्यो कहिले भन्नु भएन?
सल्लाहले भएन।
तिमी जाऊ नै भनेर पठाउनु भयो?
तिमी जाऊ गर, म यस्तो के म फेरि गर्छु भनेपछि गर्छु नै गर्छु होइन। एउटा किनभने उसले गर्न नसकेको त मैले गर्न सक्छु भनेर हिँडिसकेपछि म गर्छु पनि के होइन।
तपाईँ बाहिर जाँदा छोराछोरी थियो कि थिएन?
दुईवटा छोरा थियो नि, मेरो दुध खाँदै गरेको बच्चालाई छोडेर गएको, त्यस्तो अवस्थामा पनि त मेरो बुढाले ए त नजा म जान्छु म गर्छु भन्ने त उसको ऊबाट आएन नि त।
जन्मिसकेको थियो, सानो बच्चा दुध खाँदै थियो होइन? अनि सासू ससुराहरूबाट कतिको सपोर्ट होइन के हो?
सासूबाट सपोर्ट हुन्थ्यो मलाई, फुल सपोर्ट हुन्थ्यो सासूबाट होइन।
हजुर हजुर।
मलाई सपोर्ट फुल सपोर्ट उहाँले नै बच्चाहरू हेरिदिने यताउता गरेको भरै म पनि यो ठाउँमा पुगेको। उहाँलाई म नराम्रो भन्न चाहदिनँ, मेरो मनबाट पाप कहिले पनि आउँदैन होइन। दुःख गर्दै जाँदाखेरि अब यस्तै भयो होइन। अब मेन विदेश जानुको कारण चाहिँ के त भन्दाखेरि त्यो ट्याक्सीले डुबायो नि त, ऋणमा डुबायो होइन।
हजुर।
त्यो ट्याक्सीको ऋण त अब होइन आफ्नो आफन्तबाट ऋण लिएको हुन्छ होइन, एउटा जस्तो लिएको छ त्यस्तै दिनु त पऱ्यो नि त होइन। तर त्यति दिन सकेको पनि छैन।
पर्यो हो।
तर मेरो हैसियतले भ्याएअनुसार मैले मेरो कमाइअनुसार एउटा छोरी मान्छे भएर पनि अर्काको देशमा गएर होइन दुःख गरेर पनि त्यति ऋण अब छिनाइदिएँ, छिनाइभन्दा पनि होइन थोरै थोरै बाँकी थियो, त्यति दुःख गरेर अनि आएँ होइन। घरमा के सामान छैन सबै भरिपूर्णै बनाइदिएँ मैले होइन, मेरो अनुसार घरको अवस्था अनुसार होइन त्यति ठाउँसम्म पुर्याइदिएँ।
हजुर हजुर।
अनि त्यस पछाडि त्यही हो। अब बुढा चाहिँ अब के भन्नु होइन, खासमा भन्नुपर्दाखेरि आफ्नो बुढा आफ्नै हातमा होस्, यति दुःख गरेको छु मेरो बुढा त मेरै हातमा होस् भन्ने त हुन्छ नि, तर नहुने क्या, मेरै कुरा नसुन्ने।
हजुर हुन्छ।
अनि म चाहिँ घर कसरी अगाडि बढाउने, घर फ्यामिलीलाई के गर्ने, कसरी सुखमा राख्ने, दुःख अनुसार कसरी चलाएर हिँड्ने भन्ने त्यो कुरा चाहिँ म सोचेर हिँड्ने। अनि उहाँको सोच विचार चाहिँ खालि बाहिर के, बाहिर अरू अरू केटीहरूको फोन आउँथ्यो राति 10 बजी 11 बजी फोन आउने होइन, को भनेर सोद्धाखेरि यस्तो हो भने होला त, म त पचाइदिन्थेँ, हरेक कुराहरू पचाएर हिँडेको हो नि त।
हजुर। के केटीहरू पनि थियो? हजुर। अनि त्यही त झगडाहरू पर होला होइन, कुट्ने पिट्ने गर्नुहुन्थ्यो कि गर्नुहुन्न थियो?
मेरो त हरेक कुटपिट हुन्थ्यो नि। अब यस्तो हो, म अलिकति हो यस्तै व्यवहारका कुराहरू गर्दा गर्दै अलि म बढी नै बोल्छु, मलाई थाहा छ होइन, तर कुनै पनि फरक हुने कुरा केही पनि गर्दिनँ नि त, फरक कुरा गर्दिनँ जस्तो लाग्छ तर कसैलाई फरक पर्छ।
हजुर।
त्यो भएको कारणले चाहिँ उसले चाहिँ मलाई अब कुटपिट हुन्थ्यो, कुटपिट भयो होइन। अब सानो अब
हुन्छ नि त्यस्तो नराम्रो तरिकाले कुट्ने पिट्ने हो त्यस्तो भएको केही छ?
छ
के कारणले त्यस्तो भयो अलिकति बताइदिनु।
त्यही हो, राति कामबाट आउनुभयो, उहाँको चाहिँ कस्तो थियो भने काम बिहान जाँदा पनि काममा जाने बेलामा किचकिच गरी भन्ने, अनि बेलुका आयो कामबाट आउने बित्तिकै फेरि के किचकिच गर्ने होइन।
हजुर।
अब मैले मौका पारेर खाना खाने टाइममा होइन, खाना खाने टाइममा त हो नि, अब कुन बेला सुत्ने बेलामा अब निदाउन दिन भन्ने त्यो हुन्छ नि त होइन। अनि त्यहाँदेखि त पछि त्यतिकै भयो क्या, मैले व्यवहारको कुराहरू यो यस्तो उस्तो भनेर भनेर भन्दा भनेर भनेर भन्दा हिँड्दा त्यस्तै भन्दा भन्दै त त्यो कुरा मिलेन नि त। अनि उसको चाहिँ अब म चाहिँ अलिकति बोलेर बुझाउनु खोज्छु भने उहाँले एकैचोटि हातपात गर्नुहुन्छ कि।
अनि हातपात गर्दाखेरि सासू ससुरा हुनुहुन्थ्यो कि हुन्न?
सासू हुनुहुन्थ्यो, अनि मेरो ठुलो छोरा अनि बच्चा थियो।
हजुर। हजुर।
अनि त्यस पछाडि गाउँको मान्छेहरू
सासूले नगर्न हुँदैन यस्तो गर्नु भने छुट्याउने काम गर्नुभयो?
छुट्याउनु भयो, ठुलो छोराले पनि छुट्याएको।
हजुर।
अब त्यत्रो मोटे हुनुहुन्छ होइन, अग्नि मोटे, अब छोरा मान्छेसँग त बल दाज्नु सकिँदैन।
छोरा सकिँदैन। अनि कुटे खानुभयो दह्रो?
मेरो पनि म पनि अब सहन सकुन्जेल सहन्छु होइन, त्यो पनि अब मैले त्यो त्यही व्यवहारकै बारेमा चाहिँ अनि कुटपिट, मलाई कुटपिट भयो, गाउँको मान्छेहरू पनि कोही नआएको भएर अब मान्छे मरिन्छ भनेर चाहिँ मैले पुलिस चौकी गरेँ होइन। पुलिस मेरो त केही नै थिएन, 3 दिन हस्पिटल बसेको होइन।
मान्छे मर्ने गरी नै कुटपिट भयो। हजुर।
अनि त्यस्तो त्यस्तो भएको भएर चाहिँ अहिले सम्बन्ध त्यहीँबाट नै यस्तो यस्तो हुँदै गएको हो क्या, बिग्रिँदै खलबलिँदै गयो।
त्यहीबाट बिग्रिँदै खलबलिँदै गयो होइन त?
त्यही पनि म कहिले पनि यो खलबल भयो मलाई यस्तो गर्यो भनेर म पछि हट्नेवाला पनि छैन होइन।
त्यस पछाडि बाहिर जानुभयो, बाहिर जाँदासम्म सम्बन्ध राम्रो थियो,
होइन, बाहिरबाट आइकन हो त्यो कुटपिट भएको,
बाहिरबाट आइकन कुटपिट भयो।
बाहिरबाट आइकन चाहिँ त्यस्तो भएको।
बाहिर हुँदाखेरि चाहिँ सम्बन्ध बुढासँग कस्तो थियो?
उहाँको चाहिँ अलरेडी यतै रहेछ।
पैसा पठाउने ओर्ने गर्नुहुन्थ्यो गर्नुहुन्न थियो?
पैसा त मैले सबै 1 रुपियाँ पनि आफूलाई नराखिकन सबै मैले कति पैसा पठाएँ भनेर चाहिँ बुढालाई भन्दा नि बढी सासूलाई थाहा छ होइन।
हजुर।
सबै पैसा सासूको हातबाट दिन्थेँ र कारोबार सबै सासूले गर्नुहुन्थ्यो होइन।
सासूले पनि यस्तो गर्नु हुँदैन, मिलेर बस्छ तिमीहरू भनेर।
मिलेर बस भन्नुहुन्छ होइन, भन्नुहुन्छ, अहिले पनि भन्नुहुन्छ अरे, तर म नबोलेको धेरै नै भयो होइन।
हजुर।
अहिले पनि भन्नुहुन्छ अरे अहिले, किनकि मेरो पनि चित्त, मेरो मन भाँचेपछि त्यस्तै हो होइन।
किन बोल्नु भएन नि?
धेरै नमस्कार गर्छु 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 होइन, किनकि सम्बन्ध जोगाउनु छ नि त होइन।
हजुर। हजुर।
त्यो भएको भएर पनि मैले अघिको बाटो भन्दा पनि मैले पछिको बाटो हेरेर चाहिँ मैले सम्बन्ध जोगाउनु खोज्दा खोज्दै पनि नभइसकेपछि अहिले चाहिँ मेरो पनि मन टुटेको हो नि त, मन टुट्यो नि त।
हजुर।
तर कुनै दिन पनि यति दुःख सङ्घर्ष गरेर आएँ कि उहाँहरूले म माथिबाट बुझ्न खोज्नु भएन कि के कारणले तँलाई यस्तो भइरहेछ। कुनै दिन मेरो चित्त दुःख, मेरो आँसु झऱ्यो भनेदेखि तँलाई के भयो भनेर एक दिन पनि सोध्ने थिएनन् भनेपछि म चाहन्थेँ कि मेरो सासूको आँखामा आँसु कहिले नहोस् होइन, राम्रो गरौँ होइन, के गर्दा राम्रो हुन्छ त्यो सोचमा गएँ।
हजुर।
तर मेरो कति चित्त दुख्यो, उहाँहरूले यति पनि बुझ्नु भएन कि अलिकति बुझिदिएको भए पनि तँलाई यस्तो हो भनेर भनिदिएको भएदेखि पनि मेरो मन मान्थ्यो क्या।
अहिले
तर यति दुःख गरेर आएर पनि अनि बुझ्नु भएन कि मेरो दुःख यति सङ्घर्षलाई नै बुझ्नु भएन। लास्टमा आएर म जिरो जस्तै भएँ नि त। अहिले बास त बस्ने बास त पाएको छु होइन, तर मेरो भविष्य त जिरो नै छ नि त अहिले।
हजुर। बस्ने बास पाउनु भएछ भन्नुहुन्छ होइन? बस्ने बास चाहिँ अहिले कहाँ बस्दै हुनुहुन्छ?
अहिले म दिदीकोमा बस्छु, दिदीकैमा बस्छु।
दिदीको के रुम लिएर बस्दै हुन्छ? दुईवटा नानी पनि त्यहीँ रुममै पढाउँदै हुनुहुन्छ।
दुईवटा बच्चा नि त्यही हो दिदीको।
कतिको गाह्रो छ नानीहरू लिएर टेम्पू चलाएर यसरी होइन, स्कुलको फीदेखि सबै थोक आफूले गरेर पढाउनलाई कतिको गाह्रो छ, कसरी पुर्याउँदै हुनुहुन्छ?
यस्तो अब कमाएकोले त पुग्दैन, ऋण खोज्न पर्यो, सरसापट गर्न पर्यो, यो भाकामा दिन्छु भन्नु पर्यो होइन। कहिलेकाहीँ त खाना पनि पुगिरहेको हुँदैन होइन।
त्यस्तो नखाइ हिँडेको दिनहरू पनि छ?
नखाइदिने हिँडेको दिनहरू छ, अहिले त छैन होइन, अहिले छैन।
हजुर।
तर त्यो जमानादेखि चाहिँ धेरै त्यस्तो नखाएको दिनहरू त धेरै नै छ के। नखाएको दिन, चाडबाडमा लाउनु नपाएको दिन होइन, चाडबाड आउँदाखेरि मिठो खान नपाएको दिन, जुन सम्बन्ध छ नि यही सम्बन्ध जोगाउँ, यही सम्बन्धको लागि चाहिँ यति दुःख गरेर अब एउटा फ्यामिलीको लागि यति कष्ट गरेर हिँड्दैछ भनेपछि त्यो नै भएन भनेपछि चाहिँ अब डर चाहिँ मलाई केहीको पनि छैन कि, डर मलाई केही छैन, तर अगाडि बढ्नु छ होइन, त्यति मात्रै हो मलाई।
हजुर।
साथ कसैको नपाएपछि आफैले गरेर हिँड्नु परिसकेपछि होइन, कसैले पनि अब लाग्छ नि होइन, मेरो यस्तो छ होइन, जस्तो जे भए पनि बुढा हो होइन, बुढाको अलिकति साथ सपोर्ट पाएको थिएँ भने मलाई दुनियाँले हेप्ने पनि थिएन होइन। हेप्न त मलाई कसैले पनि हेप्दैन, तर अलिकति बुढाले यस्तो गरेको भन्ने बित्तिकै दुनियाँको हेर्ने नजर छुट्टै हुन्छ होइन। दुनियाँ के भन्नु, आफ्नै छरछिमेकीले हेर्ने नजर छुट्टै हुन्छ होइन।
छुट्टै हो।
एउटा बुढाले यस्तो गरेको अब यसरी छोडेको भन्ने बित्तिकै त पीडितमा त म पर्छु नि त होइन। त्यही पीडित अनुसार हेर्ने नजर त्यस्तै त्यही नजरले नै हेर्ने, अलिकति हेपेको जस्तो हेर्ने होइन। यो कुराहरू चाहिँ अलिकति श्रीमानले बुझिदिएको भएदेखि म धेरै माथि पुग्थेँ र उहाँलाई मैले धेरै माथि पुर्याउने थिएँ क्या होइन। खुसी पनि राख्थेँ, त्यति हिम्मत पनि छ मेरो। जुन बच्चालाई कसरी खुसी राख्नुपर्छ, श्रीमानलाई कसरी खुसी राख्नुपर्छ होइन, एउटा सासू ससुरा आफ्ना आफन्तलाई कसरी गर्नुपर्छ भने त्यो सबै कुरा मलाई थाहा छ होइन। तर मेन मान्छेले मलाई सपोर्ट नगरेपछि चाहिँ अरू कसैको पनि केही लाग्दैन रहेछ क्या।
श्रीमानले नि साथ छोडिसकेपछि चाहिँ सासू ससुरा सबैजना अहिले टाढिनु भयो होइन त?
सासु नन्दहरू हुनुहुन्छ दुईजना, नन्दहरू पनि अब त्यो आफ्नो दाइको सपोर्ट नगरी त भाउजूको हुँदैन होइन।
हजुर हजुर हजुर
कसैले पनि बुझ्दैन रहेछ क्या, दुःख भन्ने कुरा कसैले पनि बुझ्दैन रहेछ क्या।
हजुर।
त्यही भन्छु, अब के भन्नु अरू त के भन्नु र होइन। अब यो
टेम्पू चलाउनुहुन्छ होइन? यसरी कहाँदेखि कहाँसम्मको रुट छ तपाईँको टेम्पू चलाउनु?
मेरो चाहिँ रुट भन्नुपर्दा चाहिँ 2 नम्बर रुट हो, त्यसमा चाहिँ आरुबारी सुन्धारा पर्छ।
हजुर। अनि टेम्पूमा अब हुन्छ नि कस्टमरहरू विभिन्न खालको, एकजना लेडिज होइन, लेडिज ड्राइभर छोरी मान्छे भइसकेपछि कोही कोहीको नजर छुट्टै तरिकाले हेर्ने पनि हुन्छ नि, त्यस्तो व्यक्तिहरू तपाईँले भेट्नु भएको छ?
त्यस्तो त धेरै हुन्छन्, भेटेको छु, धेरै भेटेको छु होइन।
के कस्तो कस्तो कुराहरू त्यस्तोबाट चाहिँ होइन कस्तो हुँदो रहेछ, कसरी बचेर हिँड्न कसरी सक्नुभयो?
अलिकति लेडिजलाई धेरै गाह्रो छ, लेडिजलाई धेरै गाह्रो छ होइन। जस्तोले पनि हेपिदिने क्या होइन, जस्तोले भन्दा पनि अब त्यो हो छोरा मान्छेहरू त्यही टाइपको आइदिने होइन, त्यस्तै टाइपको आइदिने।
हजुर।
अब हेपिहाल्छ नि, ओहो छोरी मान्छेले पो चलाएर रहेछ भन्ने होइन, अब बोल्यो भने अर्कै पाराले बोलिदिने। तर त्यस्ताहरूलाई मैले धेरैलाई सम्झाएको छु, यो होइन म त्यस्तो टाइपको मान्छे होइन, म यस्तो हो भनेर मैले राम्ररी सम्झाएर तिनीहरूलाई त्यसरी आयो भने पनि मैले सम्झाएर पठाइदिन्छु। सम्झाउँछु मुखले सुरुमा, उनीहरूले गलत गरिहाल्यो भने होइन, अब टच गर्ने यताउता हुन्छ नि होइन, अलिक पर सर्नु भनिदिन्छु होइन, भेटिन्छन् अलिकति अब छेउमा आउने टाँसिने बस्ने होइन, अलिक पर सर्नु ल भन्छु राम्ररी।
त्यस्तो पनि, त्यस्तो टच गर्ने खालको पनि भेटिन्छन्।
अब फेरि जबरै भयो भने चाहिँ अनि दुई चारजनालाई पड्काइदिएको पनि छु मैले, कुटेको छु, म चाहिँ कुटेको छु होइन, म डराउँदिनँ, आफू गल्ती नगरेपछि डराउनु किन होइन, गल्ती गर्दिनँ।
ए कुट्नु पनि भएको छ? हजुर।
त्यो कारणले मैले दुई चारजना केटा मान्छे नै कुटेको छु जमानामा एक्लै
एक्लै कुट्नुभयो? दुई चारजना एकैचोटि कुट्नुभयो कि
होइन, दुई चारजना होइन, त्यो चाहिँ एकपल्टमा एकजना क्या।
के कारणले उनीहरूलाई कुट्नुपर्ने कारण चाहिँ के थियो?
त्यस्तो कुट्नुपर्ने कारण सम्झाउँदा सम्झाउँदा नै ओभर भएर होइन, अलिकति महिला भनेर हेपिसकेपछि टच गर्ने यताउता नाटक गर्ने होइन, त्यो भएको कारणले चाहिँ मैले चाहिँ अब के लाग्छ तँलाई भनेर अनि मैले गाडीबाट झरीभरि पड्काइदिएको छु, कुटिदिएको छु।
जाउँ घुम्न जाऊँ होइन? कुटिदियो।
मेरो दिदीलाई पनि एकपल्ट त्यस्तै भएको थियो, दिदीको कारण दिदीलाई पनि त्यस्तै भएको रहेछ होइन।
हजुर।
तर जानी जानी गलत गर्नेहरूलाई त छोडिँदैन नि त।
दिदी बहिनी नि टेम्पू चालकै दुईजनै?
दिदीबहिनी नै हो, हामी दिदीबहिनी नै टेम्पो चलाउँछौँ होइन।
हजुर।
अनि त्यस्तो घटनाहरू चाहिँ हुन्छ।
दिनभरि चलायो, कति बजीदेखि कति बजीसम्म चलाउनुपर्छ?
बिहान 6 बजीबाट बेलुका 7-8 त्यस्तै बज्छ।
बिहान खाना खाएर निक्लिनु कि बाहिर खानु?
होइन, बिहान त चिया खाने निस्किने,
अनि छोराछोरीहरूलाई चाहिँ कसले स्कुल लाने पढाउने?
बच्चाहरू आफै जान्छन्, आफै जान्छन्।
आफै जान्छन् दुईजना? अनि पढाउन ओर्न बेलुका गएर भ्याइन्छ कि अथवा?
ट्युसन हाले अनि त्यही हो, आफूले टाइम दिन भ्याइँदैन, त्यो कारणले पनि ट्युसन हाल्नु।
हजुर हजुर। अनि हुन्छ नि ठुलो छोराले त बुझ्छ, बाबालाई नखोज्नु भन्छ, अब जस्तै सानोलाई त बुझाउन गाह्रो पनि हुन्छ होला नि त, अनि
सानोले नै बुझ्छ, सानो त्यो यस्तो क्या, जस्तो वातावरणमा हुर्किएको छ त्यही अनुसारले बुझ्दो रहेछ क्या बच्चाहरूले पनि।
आफूले बुझाउँदै हुनुहुन्छ होइन त?
बुझाउँदैछु मैले।
अनि अब हुन्छ नि श्रीमानले कुनै समयमा मैले गल्ती गरेँ, यो गल्तीलाई मलाई माफ गरिदेऊ भनेर अथवा तपाईँसँग माफी माग्न आउनुभयो भने जाउँ मसँग यस्तो नगर भन्नुभयो, पहिलाको गल्तीहरूलाई सुधार्नुभयो भने चाहिँ तपाईँ के भन्नुहुन्छ? जाने कि नजाने?
त्यसरी आउनुभयो भने ठिकै छ होइन, ठिक छ होइन।
हजुर।
मेरो किनभने 14-15 वर्ष भनेको त थोरै होइन, मैले बिहे गरेको 15 वर्ष भयो होइन। 15 वर्षको सम्बन्ध पहिले त तिन पुरा पुगेर 4 लाग्दाखेरि बिहा गरे हो।
कति वर्षको माया थियो नि?
3बाट 4 भनेपछि त्यतिन्जेल चाहिँ रिलेसनसिपमै हो नि त।
8 क्लासमा हुँदादेखि अब लभ परेको थियो।
ल परेको थियो।
अब यस्तै हो। अनि यस्तो गाह्रो छ नि त, सम्बन्ध तोड्नलाई धेरै गाह्रो छ नि त।
गाह्रो छ।
छोटो आजको भोलि होइन नि त, 15 वर्ष भनेको त आधा जिन्दगी हो नि त, हो किन? त्यो भएको कुरा गाह्रो हुन्छ, अलिकति बिर्सिन चाहिँ गाह्रो हुन्छ। बिर्सिन गाह्रो भयो भनेपछि
सुरुमा कसरी लभ पर्यो? सुरुमा हुन्छ नि, कसले प्रपोज गर्यो? तपाईँले गर्नुभयो कि उहाँले गर्नुभयो?
सुरुमा उहाँले नै गर्नुभयो हो त्यो। अब यस्तो भयो कि दिदीकोमा जाँदाखेरि मेरो चाहिँ घर त पहिले त पहाड हो होइन, पाँचथर हो, माइती पाँचथर हो, अहिले चाहिँ त्यही इटरीतिरै हुनुहुन्छ होइन।
हजुर। हजुर। माइती पास्तर? हजुर हजुर।
त्यतिखेर के हो त्यो बच्चा बच्चीमा अब देखादेख भयो, अब के थाहा त होइन, यो दिन आउँछ भनेर थाहा भएको भए कसले हो झमेला हुन्थ्यो होइन।
मन पर्यो? हजुर।
अब त्यो त्यतिखेर बच्चा बच्चीमा यसो हेराहेर गर्दैमा
होइन, उहाँले पनि अर्को बिहे गर्नुभयो, त्यसरी नै खुसी हुनुहुन्छ भनेपछि आफूले पनि मैले पनि केही गर्नुपर्छ कि होइन, बा कोही जीवनसाथी अर्को रोज्नुपर्छ कि भन्ने जस्तो कहिले दिमागमा आयो कि आएन?
दिमागमा त्योपट्टि चाहिँ गएको छैन कि हुनु त खासमा तँलाई यो यसरी साथ दिन्छु भन्ने मान्छेहरू त आउँछन् होला होइन, अहिलेसम्म होइन हुन्छन्, तर म किनभने मैले एउटैले अमन बनाएको छ नि त होइन, एउटैले यही त होला नि दोहोरिने होइन, साथ दिन्छु भन्ने मान्छेहरू त आउँछन्, धेरै नै आउँछन्, तर मैले कसैलाई पनि सिरियसली लिँदिनँ होइन, सिरियसली लिँदिनँ।
आउनुहुन्छ? आउनु भएको छ? हजुर। हजुर।
बस मलाई भनेको त्यतापट्टि जानुभन्दा पनि मलाई अहिलेको समय भनेको मैले टिकटक बनाउँछु, मलाई टाइम पास भनेकै टिकटकबाटै हुन्छ, मेरो खाली समय भएकोमा टिकटकमा हाँस्छु रमाउँछु, त्यति नै हो। त्योभन्दा गएर म कोहीसँग पनि जाँदिनँ, कोहीसँग पनि बोल्दैन पनि होइन।
हजुर।
त्यही हो मेरो, त्यो अरूतिर ध्यान नै जाँदैन कि, किनकि दुई दुईवटा बच्चा छ नि त, ल मलाई त लैजाला रे, दुईवटा बच्चा त लाँदैन नि त, लानेले पनि मैले त बच्चाको भविष्य त हेर्नु पऱ्यो नि त होइन।
पर्यो। हजुर हजुर।
त्यो भएको भएर
बच्चाको नागरिकता जन्मदर्ता, नागरिकता त बनाउने बेला भएको छैन होला, जन्मदर्ता बनाएको छ कि छैन?
छैन, जन्मदर्ता छ, सबै छ, सबै बकाइदा छ के, बकाइदा छ, हुने त हुने छैन
सबै थोक छ है। हुन्छ नि, म बाहिर जाँदाखेरि चाहिँ हजुरबा हजुरआमाले हुर्काउनु भयो, बाबासँगै बस्नुभयो भनेर हजुरबा हजुरआमाले चाहिँ नाति नातिना होइन, बुहारी अब टाढा भए पनि नाति नातिना खोज्नुभयो कि भएन? कहिले फोन आयो कि आएन?
छैन होइन। जब कि मैले त्यो घरबाट मैले एउटा गल्ती गरेको छु, त्यो गल्तीको लागि गल्ती हजुरहरूको चाहिँ हजारवटा मैले गल्ती स्वीकार गरेको छु भनेपछि मबाट एउटा गल्ती भएको छ, मैले बिना सल्लाह बच्चाहरू लिएर आएँ होइन, तर मेरो आफ्नो बच्चा हो, मेरो अधिकार छ होइन, लिएर आएँ।
बिना सल्लाह बच्चा लिएर कसरी आउनु?
बिना सल्लाह भने चाहिँ अब घरमा सल्लाह गर्दाखेरि चाहिँ दिँदैनन् भन्ने जस्तो लागेको भएर चाहिँ मैले बच्चाहरू चाहिँ घरमा अब त्यही हो होइन, अलिकति बस्ने वातावरण पढ्ने वातावरण नभइसकिसके पछाडि चाहिँ मैले बिचबाटै बच्चाहरू लिएर आएँ होइन,
ए नभनी बच्चाहरू लिएर आफूले आउनुभयो?
बच्चाहरू लिएर आएँ। त्यस पछाडि मैले खबर पनि गरेँ, मैले उनीहरूलाई दुःखै दिइनँ कि मैले बच्चाहरू यसरी लिएर आएँ भनेर म यसरी लिएर आएँ होइन।
हजुर। के भन्नुभयो त्यो बेलामा चाहिँ? के भन्नुभयो बच्चा लगिहाल्दाखेरि?
त्यो बेलामा अब राम्रो त कहाँ त्यसरी हिँड्दाखेरि राम्रो त भन्दैनन् नि त, अब त यसरी किन लगिस्, तैँले यस्तो गर्नु थियो भने किन गरिस्, अब पछि त्यस्तो, किनकि उहाँहरू कस्तो हुनुहुन्छ भन्ने त मलाई थाहा छ नि त, त्यो भएको भएर मैले त्यसो गरेँ त होइन।
के भन्नुभयो? कसरी होइन टर्चर हुन्छ नि एउटा, किन लगिस् भन्ने।
तर मेरो त्यो चाहना होइन, तर अन्तिम घडीमा आइसकेपछि मैले त्यो गरेको हो क्या, किनकि मेरो पनि लाइफ हो, मेरो बच्चाहरूको लाइफ हो। त्यति दुःख गर्दाखेरि पनि कोही खुसी हुँदैन, मेन भनेको बुढा खुसी हुँदैन भनेपछि त मैले सासूलाई त खुसी नै बनाउने विचार गरेको थिएँ। सासूकोबाट पनि मैले धेरै कुराहरू सुनेँ होइन, सासूको मुखबाट पनि धेरैवटा कुराहरू सुनेँ। पछि आएर त मबाटै खुसी नभए जस्तो लाग्यो। अनि त्यस पछाडि चाहिँ मैले कसको लागि चाहिँ खुसी हुने त, म आफू मरेर किन आफू चाहिँ मर्नु भएको कसैले पनि सोध्दैन थियो कि तँलाई कुन दिन के भयो, कहाँ छेस्, कस्तो दुःख गर्दैछस्, कसरी हिँडिरहेछस् भनेर कुनै दिन कसैले सोध्दैन थियो भनेदेखि उनीहरूलाई मैले दिनमा 100 पल्ट फोन गरेर पाइला पाइलामा फोन गर्थेँ, के खानुभयो, के खान मन छ, के लाउन मन छ होइन, कता के तिर्न छ, त्यस्तो व्यवहारमा त्यस्तो गर्थेँ क्या मैले।
राम्रो हुँदाखेरि त्यस्तो पनि गर्नु।
मेरो आफ्नो माइतको आमालाई मैले एक महिनामा एकपल्ट फोन गर्थेँ भने मेरो सासु आमालाई चाहिँ मैले दिनमा 100 पल्ट फोन गर्थेँ क्या, बिरामी हुनुहुन्थ्यो नि त, त्यति धेरै माया गर्थेँ क्या।
त्यति धेरै थियो
अनि पछि चाहिँ उहाँकै मुखबाट हरेक कमाएको पैसा, मैले यति दिन कमाएको पैसाहरू चाहिँ सबै सासूको हातमा दिएको मैले, उहाँलाई थाहा छ कि होइन, उहाँलाई नै थाहा छ कि मैले कति गरेको छु, कति पैसा कमाएँ, म कस्तो मान्छे
उहाँले चाहिँ नछुट यसरी मिलेर बस भने जस्तो होइन, सासूले त हुन्छ नि यति धेरै मिल्ने भइसकेपछि तिमी हाम्रो लागि भए पनि बसिदेऊ, छोराको मुख नहेर भने जस्तो कुराहरू कहिले आएन?
भन्नुहुन्थ्यो, तर उहाँकै मुखबाट त्यो म माथि पहिले त्यसै भन्नुहुन्थ्यो भनेपछि म माथि मेरै अगाडि त्यस्तो कुरा उहाँको चाहिँ कसरी आयो भन्ने कुरा म त्यो अचम्म लाग्यो। त्यहाँबाट म छाँगाबाट खसेँ जस्तो भयो क्या।
के भन्नुभयो?
त्यही हो, यो कुरामा चित्त बुझेन। यस्तो क्या, अब छोराले गर्न नसकेको मैले चाहिँ गरिदिइरहेको छु। मेरो यस्तो भयो कि 3 वर्षपछिको दसैँ मनाउन गएको थिएँ होइन अस्ति न, हिजो अस्ति यो पालिको दसैँ चाहिँ मेरो 3 वर्ष बाहिरबाट आएर 3 वर्षपछिको मलाई छुट्टै रमाइलो गर्ने विचार थियो नि त होइन।
हजुर, यो पालि बाहिरबाट आउँदा? हजुर,
दुःख गर्छु, रमाउँछु, हिँड्छु, घर परिवार खुसी राख्छु भन्ने सोच
बाहिरबाट सिधै घरै पुग्नु भयो दसैँको लागि?
होइन। दसैँ भन्दा म 1 वर्ष भयो आएको यहाँनिर।
एक वर्ष भयो। अनि दसैँमा चाहिँ तपाईँ घरै जानुभयो होइन त?
घर गएँ होइन।
घर जाँदा कस्तो भयो?
अब एउटा परदेशी जस्तै थिएँ नि त, यहाँ काठमाडौँ बसेर पनि एउटा परदेशीले जस्तो कमाएर लगेर खाने हो नि त। उहाँ खेती कमाइ छैन, केही छैन।
छैन।
म त्यही भन्छु कि उहाँहरूलाई उहाँ पनि कम
ए, बाहिरबाट आएर काठमाडौँमा एक वर्ष बस्नुभयो, घर चाहिँ किन जानु भएन?
1 वर्ष होइन, 5-6 महिना बसेँ। किनकि मैले त उहाँ गएँ भने उहाँ अब जस म यहीँ कमाउँछु, यहीँ कमाइरहेको थिएँ नि त, यही टेम्पूको कमाइले त घर चलिरहेको थियो भनिसकेपछि।
होइन, यस्तो हुन्छ नि, बाहिरबाट आइसकेपछि चाहिँ घरमा नपुगी तपाईँ यहीँ बस्नुको कारण चाहिँ?
ए होइन, घरमा नपुगे होइन, म बाहिरबाट आएँ।
हजुर।
बाहिरबाट आउने बित्तिकै सिधै घर गएँ। मलाई बुढा नै लिन आएको हो यहाँ एयरपोर्टसम्म।
अँ अँ
बुढा लिन आएर 3 दिन यहाँ काठमाडौँ बसेर अनि घर गएर अनि त्यस पछाडि घरमा त अब त्यही हो, गरे त लेबर काम गर्नुपर्छ।
ए
उहाँ गएपछि काम अरू काम के भेटिँदैन, अटो सटो चला भन्छन्, अटो सटो त्यो भाडामा चलाएर कामै छैन।
ए घर अँ अँ ए, घरमै अटो सटो चलाऊ, यतै बस, यतै मिलेर बसौँ भन्ने सल्लाह पनि थियो हस्बेन्डको, मान्नु भएन?
गाउँ गाउँ हो होइन। यतै बस भन्ने चाहिँ थियो होइन। अनि मैले चाहिँ अब यहाँको कमाइ र उहाँको कमाइमा धेरै फरक हुन्छ होइन भनेर चाहिँ मैले
अँ, अनि तपाईँले पनि त काठमाडौँमै जाउँ बरु उतै बसौँ सबै परिवार, म गर्छु भन्ने आँट हिम्मत।
यो त मैले त उहाँहरूलाई त भनिरहेकै छु नि त। म अहिले पनि सरसल्लाह अस्ति भर्खरै पनि मैले सरसल्लाह दिएको हो कि मैले अब के अरे अहिलेको अवस्थामा चाहिँ कस्तो छ भने ऋण छ नि त, अरूको ऋण खाएर हिँड्नु कस्तो हो होइन।
अँ
बरु कमाएर दुःख गरेर खाउँला, ऋण नराखौँ, अलिकति घर छ होइन, घर बेचिदिउँ, अनि त्यस पछाडि आधी पैसाले ऋण दिदिउँ, आधी पैसा चाहिँ अनि घरहरू किनौँ, अनि त्यस पछाडि त कमाइहालिन्छ त।
हजुर हजुर हजुर।
पछिको दिनमा त छोराहरूले पनि कमाउला। अहिले छोरालाई राम्रो बाटो देखाइदिउँ, दुईवटा छोरा छन् राम्ररी पढाउँ, आफू जस्तो नबनाऊँ, आफू जस्तो दुःख नगरोस् बच्चाहरूले भन्ने जसको पनि त्यो बाउआमाको चाहना हुन्छ नि होइन।
हुन्छ।
हो त्यो सोच हो क्या मेरो चाहिँ। हो त्यो कारणले चाहिँ अब उहाँलाई मैले यतै पनि त गाडी त उहीँ मात्रै त भेटिँदैन, यता पनि गाडी त भेटिन्छ नि त, काठमाडौँमा पनि त गाडी त छ नि त होइन। अनि
उहाँ चाहिँ भनेपछि उहाँ काठमाडौँ आउन नमान्ने, तपाईँ उता गाउँ जान नमान्ने, त्यो कारणले चाहिँ अलिकति यो सम्बन्ध चाहिँ बिग्रियो।
गाउँ जान नमान्ने होइन। अनि सम्बन्ध बिग्रिया भन्दा पनि व्यवहारले गर्दाखेरि पनि यो मेन कारण भनेको व्यवहार हो होइन।
हजुर।
अनि व्यवहारले गर्दाखेरि हो, माया त छ या छैन अब त्यो मलाई थाहा छ कि उसलाई थाहा छ होइन।
कतिको अहिले यादहरू हुन्छ नि हस्बेन्डको, अब त्यत्रो वर्ष लभ परेर बिहा भएको होइन, याद कस्तो कस्तो मोडमा कस्तो पलमा यादहरू आउँछ, के गर्दा सम्झिनुहुन्छ?
या त आउँछ नि, धेरै सम्झिन्छु नि।
उहाँ भइदिएको भए चाहिँ यस्तो हुने थिएन होला होइन, हुन्छ नि। अब कस्तो कस्तो बेलामा तपाईँलाई?
अरे पहिला पहिला होइन यस्तो के मलाई साथ सपोर्ट त खासै केही पनि थिएन होइन, त्यही पनि भएको र नभएको मिल्दैन। सपोर्ट त एउटा थोपो पनि केही थिएन, एउटा के भन्नु होइन, सबै कुरा चाहिँ मेरै हातमा थियो, मैले नै गर्नु पर्थ्यो होइन। त्यही पनि एउटा बुढाको माया भनेको कस्तो हो भन्ने कुरा त्योबाट चाहिँ अलिकति वञ्चित भयो होइन, के हो भन्ने कुरा चाहिँ। तर
माया पाएको भए आज यो अवस्था हुने थिएन होला होइन?
यो अवस्था हुन्थेन, दुनियाँले हेर्ने बाटो हुन्थेन होइन।
हेर्ने
अहिले बुढाबाट टाढा भयो भन्ने बित्तिकै आफ्नै घर, आफ्नै छिमेकी, आफ्नै अब जसले पनि सोध्छ तपाईँ
सबैको हेर्ने नजर होइन परिवर्तन हुन्छ। आफ्नै मान्छेले पनि हुन्छ नि, यसको बुढा छैन, यसलाई चाहिँ हामीले यसो भन्दा हुन्छ भनेर आफ्नै मान्छेहरूले पनि त्यस्तो नराम्रो तरिकाले घोच्ने बोल्ने भएको छ?
हो बोल्ने हुन्छ भएको छ। त्यस्तो त कति हुन्छ हुन्छ, घोच्ने बोल्ने नराम्रो बोलिदिने अब होइन, आफ्नाहरूले नै गर्छन्।
आफ्नैले गर्नु भएको छ?
अब म त्यो बाटोमा हिँड्दिनँ होइन, मलाई भगवान्ले जुन बाटो देखाइरहेछन् त्यही बाटोमा हिँड्न चाहन्छु होइन। जसले जे भने पनि म गलत गरेर हिँड्ने मेरो सोच चाहना छैन।
छैन। हजुर।
जसले जेसुकै भने पनि मलाई होइन चाहना नै मेरो यो छ कि कसरी अगाडि बढौँ होइन, त्यही मात्रै चाहना छ मेरो। अरू अब साथ पाउनुसम्म पाइहालेँ यो अवस्थासम्म होइन, साथ पाएँ। अब एक्लो छु, एक्लो महसुस गर्छु, एक्लै हिँड्छु जहाँ जे गरे पनि होइन, एउटा गलत बाटो हिँड्नु नपरोस् होइन। गलत बाटो कुनै दिन हिँड्नु परेछ भने पनि म कुनै ठाउँमा लुकेर पनि हिँड्दिनँ, लुकाएर पनि हिँड्दिनँ। किनकि म भन्छु कि खुलेरै हिँडौँ के, कसैलाई म मेरै बुढालाई भन्छु मसँग खुसी छैन त इच्छा अनुसार हिँड्न पाउँछ, खुलेर हिँड्न पाउँछ, लुकेर नहिँडौँ होइन।
हो।
मेरो सोच मलाई मन एकदम मलाई यस्तो मन ठुलो छ क्या मेरो, किनभने नि मन त दुख्छ, मन दुखाएर पनि अरूको खुसी हेर्ने मान्छे हो क्या म होइन। को कसरी खुसी हुन्छ मेरो कारणले त यति पनि चित्त नदुखोस् भनेर हिँड्ने मान्छे हो क्या म।
हुन्छ नि, अब यस्तो अनेक विभिन्न टर्चरदेखि लिएर अब टेम्पो चलाउन एकदमै गाह्रो पनि हुन्छ होइन, गाह्रो हुन्छ, खाल खालको मान्छेहरू भेटिन्छ, कोही पैसा तिर्नु पर्दा, कोही होइन केही यति यति कुरा पनि न्यु खोज्ने हुन्छ नि, त्यस्तो चाहिँ हुन्छ कि हुँदैन टेम्पोमा? कस्तो कस्तो कस्टमरहरू चढ्नुहुन्छ?
हुन्छ नि होइन, मलाई डर लाग्छ यस्तो कि टेम्पूमा अब त्यो के भन्छ अब भाडा तिर्नलाई छैन भनेर अब त्यस्तै खालका मान्छे त डर पनि लाग्छ नि त, कोही कोहीसँग त डराउनु पनि पर्छ होइन। के त न्यु खोलेर
कोहीले चढेर होइन न्यु खोजेर भाडा नदिई हिँडेको त्यस्तो?
ए मलाई त्यो ठाउँसम्म लैजा भनेर धम्क्याउने नै आउँछन्, रक्सी खाएर फर्काउने नै आउँछन् होइन।
त्यस्तो पनि आउँछन्।
त्यो ठाउँमा जानु छ मलाई त पुर्याइदिए, त ड्राइभर हो तेरो काम हो लगिदिए मलाई, तँलाई पैसा कति चाहिन्छ भनेर त्यस्ता त्यस्ता धम्की दिने मान्छेहरू नि आउँछन्। त्यही अनुसार त्यस्तालाई त्यही अनुसारले टारिदिने हो।
त्यसरी नै गर्नुहुन्छ। अनि अहिले पछिल्लो समय चाहिँ टिकटकमा धेरै रमाउनुहुन्छ होइन? टिकटकमा कस्तो कस्तो प्रस्तावहरू आउँछ होला नि त, कति राम्री हुनुहुँदो रहेछ होइन?
टिकटकमा यो आउँछ, धेरै आउँछ, इनबक्समा धेरै आउँछ मेसेजहरू, तर इनबक्समा कहिले पनि जान्न।
कसैले त नम्बर पनि मागिरहनु भएको हुन्छ, सबैलाई नम्बर दिनुहुन्छ?
नम्बर नम्बरमा कसैलाई पनि दिँदिनँ, इम्पोर्टेन्ट होइन। यस्तै कसैबाट साथ पाइन्छ होइन, कसै राम्रो काममा अघि बढ्न सकिन्छ भने त्यस्तोलाई चाहिँ नम्बर दिन्छु होइन। त्यसै जसलाई पाएँ त म त कसैलाई नम्बर चाहिँ दिँदिनँ म।
टिकटकमा चाहिँ अहिले यत्तिकै टाइम पास होइन? कति
टिकटकमा त म अहिले त म टिकटक छ कि म छु भन्ने जस्तो लाग्छ, त्यस्तै हो।
टिकटकको सहारा
टिकटक नै सहारा हो, हरेक कुरा भुलिन्छ, दुःख पीडा भयो भिडियो हेऱ्यो मन भुलिन्छ होइन।
मन भुलिन्छ। बनाउने पनि गर्नुभएको छ?
बनाउँछु अलिअलि बनाउँछु त्यस्तो भाइरल।
गीतहरू गाउन पनि आउँछ?
गीत गाउनु त आउँदैन, एउटा थोप्पो पनि आउँदैन गीत गाउन चाहिँ, त्यही अलिअलि त्यो एक्टिङ लिपसिङहरू मिलाउन त आउँदैन त्यो भइ बनाइरहेको भिडियोमा, अनि गीत गाउनु ओर्नु त आउँदैन कहिलेकाहीँ।
के के गर्न आउँछ?
अब
पछिल्लो समय यसरी नै बित्दैछ होइन त? अब यहाँभन्दा पछाडि चाहिँ कसरी अघि बढ्छु होइन, छोराछोरीलाई यो मार्ग देखाउँछु, यो गर्छु भनेर अलिकति मनमा हुन्छ नि एउटा, यो बनाउँछु, के सोच्नु भएको छ पछिको बारेमा?
अहिलेको सोचमा चाहिँ मैले त्यसको बारेमा मैले के सोचेको छु भने बच्चाहरूलाई बस अहिले मैले देखेको सपना भनेको योभन्दा अघि बढ्न पाऊँ होइन।
हजुर।
मेरो चाहिँ एउटा बस चलाएर हिँड्ने ठुलो रहर सोच चाहना यति छ होइन, बस चलाएर आफैले बस चलाएर हिँड्ने होइन।
आफूले बस चलाएर हिँड्ने।
अनि त्यस पछाडि म टिकटक लाइभमा बस्दाखेरि पनि कतिलाई भन्छु होइन, धेरैले राम्रो काम भन्नुहुन्छ, धेरै खुसी लाग्छ कि लाइभमा बस भने नि सिक्यो भने आउँछ नि, सिक्नु पऱ्यो नि त, र कार सार चलाउनु आउँछ होइन।
बस चलाउन चाहिँ आउँछ? चलाएर हिँड्ने।
तर अब बस चलाएर हिँड्न चाहिँ होइन, त्यो सबैले देख्दाखेरि नि ओहो भन्नेदेखि म कति खुसी हुन्थेँ भन्ने त्यो छ होइन। अहिले अनि अर्को सपना खुसी लाग्ने क्या, अरूले ओहो भन्दा आफूलाई खुसी लाग्छ होइन।
अरूले प्रशंसा गर्दै आफूलाई खुसी लाग्ने। हजुर।
अनि त्यस पछाडिको सपना भनेको चाहिँ बच्चाहरूलाई पढाउँछु, अनि पछिको बारेमा चाहिँ पछि नै सोध्छु, अब पछिको समयले के बताउँछ होइन, त्यही अनुसार मैले हिँड्ने विचार गरेको छु होइन। दुःखसँग म कहिले नै हारेर हिँड्दिनँ होइन।
हजुर, जे परे पनि लडिआउने
अनि अहिले चाहिँ त्यही हो, मलाई बच्चा जे परे पनि म लड्न चाहिँ तयार हुन्छु, म सक्छु, सक्छु, किनकि के भन्नु अब
सक्नुहुन्छ होइन त? भयो है, कति मिनटको भयो सकौँ?
धेरै लामो भयो कि।
आम त नि आधा घन्टा भयो।
बस चलाएर हिँड्दाखेरि त श्रीमानसँग पनि भेट हुन्छ होला नि भन्ने प्रश्न गरेन, किनभने श्रीमानले बस चलाउनुहुन्छ भनेको
ल सोध्नु
अनि बस चलाउने रहर छ भन्नुभयो होइन, बस चलाउनु भयो अथवा बस चलाएर हिँड्दाखेरि त श्रीमानसँग पनि त भेट हुन सक्ला।
हजुर, भेट भयो भने हाई भनिदिन्छु झ्यालबाट।
झ्यालबाट हाई भन्नुहुन्छ, भेटघाट गरेर कफी खाउँ चिया खाउँ भन्नेसम्म।
होइन, अब उहाँको पनि त अब के हो के नि होइन, अब त्यो त उहाँले भन्नुहुन्छ, उहाँले भेट भएर चियाको
भेट भयो भने चाहिँ के भन्नुहुन्छ? गाडी रोकेरै डेटिङ जाने हो कि फेरि?
होइन, डेटिङसम्म चाहिँ हुँदैन होला होइन, त्यो उहाँ त्यो डेटिङसम्म चाहिँ उहाँ जान चाहनुहुन्न होइन। अब भेट चाहनुभयो भने त जान्छु, आफ्नै श्रीमान हो होइन।
जान चाहनु हो भने चाहिँ? हजुर,
के भने अब त्यतिखेर अचानकमा भेट भयो भनेपछि चाहिँ हल्लो हाई चाहिँ मजाले गरिदिन्छु, त्यही हो।
मजाले गर्नुहुन्छ होइन? अब हामी अन्त्यमा पनि छौँ होइन। अब मैले सोध्न छुटाएका फोन तले हेर्दै हुनुहुन्छ भने चाहिँ उहाँहरूको लागि चाहिँ के सन्देश छोड्नुहुन्छ?
उहाँहरूलाई चाहिँ कसै पनि म कुनै पनि हालतमा म गलत बाटो हिँड्नेवाला छैन होइन, धेरै अगाडि बढ्नु मन छ मलाई होइन। त्यो भएको कारणले मलाई नराम्रो नजरले नहेरिदिनु होला, अनि कसैले यो भिडियो हेरेर पनि कसैले पनि नराम्रो कमेन्ट पनि नगरिदिनु होला होइन। त्यही भन्न चाहन्छु, अरू के भन्नु, पुरा भिडियो हेरिदिनु होला भन्न चाहन्छु के, सबै पुरा भिडियो हेरेर राम्रो राम्रो कमेन्ट गरिदिनु भन्न चाहन्छु।
हस्, समय र संवादको लागि हजुर। टिकटकमा पनि गएर भिडियो हेरिदिनु होला होइन, फलो गरिदिनु होला।
अब लाइभ टिकटकमा नि फलो गरिदिनु होला, सबैजनाले सपोर्ट गर्नुहोला, अगाडि बढ्न चाहनेलाई चाहिँ साथ हौसला दिनुहोला भन्छु म।
हस्, समय र समाजको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।